कृति हाम्रो बिचमा आयो। यो प्रकाश गरेको लागि यो जुन इन्द्रेणी प्रकाशन, यो प्रकाशनलाई म मुरी मुरी धन्यवाद दिन्छु। यसको पृष्ठ सङ्ख्या
104।
84, 101, 101 रहेछ, 101 रहेछ।
104, 104।
अनि मूल्य रहेछ 100 रुपियाँ। सम्पादकद्वय कृष्णनील कार्की, पूजा उपाध्याय। यहाँ कविहरूका कविता छन् मोहन सुवेदी, इन्दु प्रभा देवी, रुद्र बराल, हिरण्य पौडेल, कृष्णनील कार्की, धर्मेन्द्र उपाध्याय, अर्जुन निरोला, कृष्णबहादुर राउत, छत्रमान सुब्बा, लक्ष्मण अधिकारी, खड्गबहादुर कौशिक, नरबहादुर दर्जी, देवेन सापकोटा, पूजा उपाध्याय, निलिमा आचार्य, दिपान्विता गजुरेल, कृष्णलाल शर्मा, विमल प्रधान, इन्दिरा गौतम, कमल सेणाई, केशव उप्रेती, परशु छेत्री, चेवन शर्मा, विनिता उपाध्याय गजुरेल, रिजु देवी, कल्पना देवी आत्रेय, रामप्रसाद दाहाल, बुद्धि सुवेदी, प्रकाश पुइकेल, कमल शर्मा, मनिषा दाहाल, नैना अधिकारी, कविता शर्मा, प्रदीप शर्मा, पूर्ण कुमार शर्मा, विकास कठैत समर्पण, भुवन छेत्री, लक्ष्मा उपाध्याय, लक्ष्मण प्रधान, नारायण शर्मा अधिकारी, गोपाल काश्यप छेत्री, पुष्प दाहाल, राम उपाध्याय, सीता देवी, नवीन न्यौपाने उपाध्याय, हेमन्त भट्टराई, ढुन्डीराज उपाध्याय, कुञ्जदेवी उपाध्याय, नेत्र खटेल, माधव सुवेदी, महिमाचार्य, अञ्जन बाँसकोटा। यति कविहरूका कविता फागुनलाई लिएर जुन यहाँ आयो, यो आफैमा एउटा अनुपम कृति भएको छ। आजसम्म यस्ता खालका एउटै विषयलाई लिएर एउटा सिँगै कृति निक्लेका थिएनन्।
आइरहेको।
जुन अरू कविताहरू पनि सामाजिक सञ्जालमा आएका थिए, तीलाई लिएर पनि यदि सङ्कलन निकाल्न सकिन्थ्यो कसैले भने त्यो अरू राम्रो हुने थियो।
सृष्टि।
अनि त्यस्तै अब हाम्रो प्रत्येक ऋतुले प्रकृतिमा परिवर्तन ल्याए जस्तो मानव मनमा नि परिवर्तन ल्याउने गर्छ। र यी सुन्दर ऋतु हिसाबले वसन्त ऋतुको आगमन फागुन चैत नै हो। फागुन चैतको महिनालाई ऋतुराज वसन्त पनि भनिन्छ। ऋतुराजको आगमनमा जुन तन मन सबै आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ र अभिव्यक्तिहरू स्वतस्फूर्तताले निक्लिन्छन्। अहिले म देख्दैछु सामाजिक सञ्जालमा म मुक्तक, गजलहरू, कविताहरू पढ्ने गर्छु। यति राम्रा राम्रा कविहरूले यति सजिलै लेखे जस्तो लाग्छ, तर कविता भनेको वस्तु साधनाको वस्तु हो। कविहरूले अपरझट तत्काल लेखेका कविता त्यति दीर्घस्थायी हुँदैनन्। दीर्घस्थायी हुनका लागि चाहिँ साधना चाहिन्छ। काव्यिक साधना एउटा कविताको साधना गहिरो साधना हो, धेरै तपस्या गर्नुपर्छ अनि मात्रै कविले एउटा सार्थक कविता लेख्न सक्छ, जुन कविताले युग युगसम्म मान्छेको मनमा छाप छोडेर जान्छ। र यस्तै कविता अहिलेका कविहरूले म देख्दैछु, नयाँ पिँढीका कविहरू, त्यसभित्रमा दुई चारजना यहीँ हुनुहुन्छ, उहाँहरूका कविताले यति राम्रो पारेको छ हाम्रो आसामलाई उतातिर दार्जिलिङ, सिक्किम अथवा नेपालतिर अलिकति भिन्नै दृष्टिले हेरिन्थ्यो, सायद अहिले पनि हेरिन्छ होला। तर अहिले हाम्रो यताको भूमि यति उर्वर भएको छ, यति राम्रा राम्रा रचनाहरू आएका छन्, चाहे त्यो कथा विधा होस्, कविता होस्, मात्र उपन्यास शिशु साहित्यमा हामी अलिक पछि परेका छौँ। कविता र कथाहरूमा, सृजनात्मक कामहरूमा हाम्रा साहित्यकारहरू लागि परेका छन्। अनि यसले आउँदो दिनमा हाम्रो साहित्यलाई धेरै माथि पुर्याएर लानेछ, त्यो आशा गर्दछु। यसपालि हाम्रा एकजना युवा भाइले युवा साहित्य एकाडेमीको युवा पुरस्कारसम्म पाउन समर्थ भए, जुन कि हाम्रो यो उसमा यो भेगमा हाम्रो मुलुकमा पहिलो थियो। र यस्तै हाम्रा अरू कविहरू पनि अघि बढेर आएका छन्, त्यो राम्रो भएको छ। अनि यस्ता यस्ता नौला नौला विषयलाई लिएर नौला नौला सिर्जनाहरू भइरहेछन्। यति राम्रो लाग्छ, पढेर आनन्द आउँछ र त्यो कविताहरूले जनमानसमा छाप छोड्दै जान्छन् र यो कविता सङ्कलन पनि सबैले पाठकहरूका बिचमा यसले समादर पाउँछ भन्ने आशा गर्दै सबैलाई यहाँ समावेश गर्ने कविवृन्दलाई अभिनन्दन। अनि योलाई यति सुन्दर के अरे सम्पादन गरेर यति सुन्दर कृति निकाल्नुको भएकोमा सम्पादकद्वय कृष्णनील कार्की र पूजा उपाध्यायलाई पनि हार्दिक धन्यवाद दिँदै यो पुस्तक आज विमोचन भयो भनेर म घोषणा गर्दछु।
धन्यवाद छ खनाल सरलाई। हामी बिच हाम्रो सौभाग्य महान नेपाली साहित्यका महान पुरुष पद्मश्री प्रापक मान्यवर चक्री सर हाम्रो बिचमा हुनुहुन्छ र उहाँले पनि हामीलाई आशीर्वचन स्वरूप केही दुई कुरा भनिदिनुहुन्छ भन्ने आग्रह म गर्न चाहन्छु। र
आज यो साहित्यिक भेला भनौँ, यसको अध्यक्षता गर्ने अध्यक्ष महोदय तथा यहाँ भेला हुनुभएका सबै बन्धुबान्धवहरू, आइएको थियो एउटा सिलसिलामा जनै सुपारी गुवाहाटीबाट जनै सुपारीको सिलसिला लिएर यहाँ यो त मनमा चाहिँ साहित्य भावना त खेलिराखेको थिएँ। साहित्यिकहरूको एउटा त्यस्तो एउटा फिल्मी हुन्छ नि, के के मनमा अब चिन्ता केही समय त बसाइँको त्यो केसेसमा ज्वाइँले असमियामा अनुवाद भएको बसाइँको चाहिँ त्यो युट्युबमा लगाइदिनु भयो, आधा उधी त्यहाँ सुनेपछि अनि यसो विचार गरेँ, अब यो साहित्यको यो सृजनशील साहित्यको लागि के चाहिँ अब कस्तो प्रकारको चाहिँ विषयवस्तु कहाँ पाउनु भने जस्तो एउटा मनमा लाग्यो क्या। मैले यसो सोचेँ, मेरो यो घडीतिर यसो हेरेँ, अरे यही घडीकै आत्मकथा पनि त एउटा साहित्य हो, किनभने यो हेर्नुहोस्, यो घडी 5 रुपियाँको घडी हो। 5 रुपियाँको घडी मैले मेट्रिक भनौँ अहिले एसएलसी भन्छन्, मेट्रिकमा पढ्दाखेरि मेरो बुबाले यो घडी मलाई दिनुभएको थियो, वेस्टर्न वाच। तर अहिले अब कति वर्ष भयो, 52
घडी देखिएन, घडी देखिएन।
देखिएन।
हो,
5 रुपियाँको घडी त हामीले हेर्नु पर्यो नि त।
5 रुपियाँ घडी हेर्नु पऱ्यो नि हो, देखाउनु।
घडी उही हो, तर अब चेन चाहिँ बदली भएको हो कि इन्डियाको।
हजुर
यो फेभर लिउबा घडी हो। त्यति बेला वेस्टर्न वाच र फेभर लिउबा यो दुईवटा घडी बडा धाक थिए,
हजुर।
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 पिताजीले लाउनुहुन्थ्यो। अनि पछि पिताजीलाई कसले एउटा वेस्टर्न वाच घडी दियो, उहाँले किन्नुभयो। त्यो भएपछि यो भयो। तै मेरो मेट्रिकको परीक्षा पनि आइरहेको थियो, परीक्षामा काम लाग्छ भनेर मलाई त्यो दिनुभएको। वास्तवमा पहिलो सुरु यसको दाम थियो 5 रुपियाँ। 5 रुपियाँ नगद दोकानबाट होइन, कुनै व्यक्तिले अब उहाँ पिताजीसँग चाहिँ यो बन्धक राख्नुहोस्, मलाई 5 रुपियाँ दिनुहोस् भनेको थियो। अब उहाँले भन्छ बन्धक सन्धक यो किन्नुहोस् भने किन्ने सिन्ने होइन, तिमीले घडी नबेच, तिमीले यहाँ राख, 5 रुपियाँ लैजाऊ, 5 रुपियाँ दिएर आउनु अनि घडी फर्काइदिन्छु मलाई भनेर त्यो आएन पनि। त्यहाँदेखि किन्दा पिताजीले केही वर्ष लाउनु भयो। अनि मैले 52 सालमा मेट्रिक पास गरेको हो। त 52 सालबाट यो घडी हुन त अब 5 रुपियाँमा अब 500 रुपियाँभन्दा बढी खर्च भइसकेको छ यसमा, वाइन्डिङ गर्नुपर्छ, के गर्नुपर्छ अघि। र पनि यसको एउटा आत्मकथा लेख्ने एउटा विषय हो यो। आज यहाँ यो विमोचनको एउटा मलाई चाहिँ अब आफ्नै किसिमको चाहिँ एउटा आनन्द लागेको के भने नि, यो फागुन यसको चाहिँ अब शीर्षक अब
म मिटिङमा छु त, म मिटिङमा छु त, मिटिङबाट निस्केर गर्छु नि।
यो पूर्वोत्तर भारतकै पहिलो उपन्यास बसाइँ मैले लेखेको कृति 1957मा, अर्थात् हाम्रो विक्रमीय सम्वतको 2014मा त्यो प्रकाश भएको थियो।
मिटिङमा छु म।
काठमाडौँ गएर त्यो यस्तो एउटा नोभेल हो जसलाई चाहिँ आसाममा लेख्यो, आसामको लेखकले लेख्यो, काठमाडौँमा प्रकाश भयो र त्यसले चाहिँ एक किसिमको मैत्री सम्बन्ध पनि बढाएको थियो, जोडेको थियो। त्यो कुरा हाम्रो कमल दीक्षितले व्यक्त गर्नुभएको। त त्यो बसाइमा एउटा संजोग कस्तो भने नि, यो फागुन शब्द ठिक्क पहिलो वर्ड मेरो त्यो बसाइमा चाहिँ फागुन छ। तपाईँले याद गर्नुभएको छ, फागुनमा हुने लेखकको जाडोले आजको रातलाई उस्तो असर पारेको थिएन, त्यो छ सेन्टेन्स हो कि। त अब यति पपुलर यो त्यति बेला मैले यो बसाइ लेख्दाखेरि पनि पहिलो शब्द नै फागुन लेख्न पुगेको, कति पपुलर शब्द रहेछ यो। यो शब्दमाथि कविताहरू तपाईँहरूले लेख्नुभयो वा कति धेरै कविहरूको सङ्कलन यसमा आए, बडा खुसीको कुरो हो। अनि उहाँ सभापतिजीले भने जस्तो वास्तवमा यताको साहित्यिक गतिविधि खुब बढेको छ। हामी धेरै नै अब हुन त देशमा हामीले यताको मात्रै देखाएका छौँ, तर सारा विश्वमै बढेको छ। आज पाश्चात्य देशका साहित्यिकहरू, नेपाली साहित्यिकहरू जति माने ती अग्रभाग लिएर अघि बढिरहेका छन्, उनीहरूले यो डायस्पोरा साहित्यको चाहिँ एउटा विकास गर्न लागेका छन्। त डायस्पोरा साहित्य भने पनि आखिर नेपाली साहित्य हो, त नेपाली साहित्यको एउटा अंश हो, अझ बृहत रूपमा छ। त त्यो दृष्टिकोणले हेर्दाखेरि हाम्रो यो इलाका पनि आसाम पनि पछि परेको छैन भन्ने कुरा उहाँले जो दर्शाउनु भयो सत्य कुरा हो। तर कुरो के छ भने अब हामी लेखकले केही न केही नलेखी बस्न सक्दैन। कसैले मलाई बेला बेला आएर प्रश्न गर्छ, तपाईँ के को निम्ति लेख्नुहुन्छ भने मैले मेरो उत्तर दिएँ भने चाहिँ म नलेखी बस्नै सक्दिनँ। त्यसो हुँदाखेरि नलेखी बस्न सक्दिनँ जब बाँच्न पनि सक्दिनँ। त्यसो हुँदाखेरि लेख्छु। कसैले पढ्छ, कसैले राम्रो हुन्छ ऊ हुन्छ, त्योसँग मेरो मतलब छैन। म माने बाँच्नको निम्ति वा नलेखी बस्न नसक्ने हुनाले लेख्छु भनेर म भन्छु। त त्यसरी अब लेखिन्छ। त लेखेपछि राइटरलाई सधैँ एउटा फेरि चिन्ता हुन्छ, यो मैले लेखेँ, अब राइटरले आफ्नो कृतिलाई कहिले पनि नराम्रो भन्दैन नि, एकदम राम्रो लेखेँ भने उसको नजरमा बहुतै राम्रो लाग्यो त्यो लेखेँ। तर अब यसलाई चाहिँ पाठकसम्म, मेरा चाहिँ साहित्य प्रेमीहरूसम्म पुर्याउन पाएदेखि कति राम्रो हुन्थ्यो भन्ने एउटा भावना। त्यो भावनाले गर्दाखेरि आज पेन्सनको झन्डै आधाअधी पैसा मैले खर्च गरिसकेँ। तिन चारवटा मेरो एउटा राम्रो छ के भने मैले पाएँ पनि साहित्यबाट धेरै। अब मेरा 38औँ संस्करण बसाइको भयो, 4-5वटा उपन्यासहरू जम्मै काठमाडौँतिर छापिन्छन्। साझा प्रकाशन एकदमै रिलायबल थियो, त्यसले पैसा रोयल्टी दिने रहन्थ्यो। 5-7 लाख रुपियाँ मैले रोयल्टी पाएँ होला, किन 38औँ संस्करणको कपी मसँग छ हो कि बसाइको। त्यसबाहेक अतिरिक्त ब्रह्मपुत्रका छेउछाउ यो प्रतिध्वनिहरू विस्मृतिका यी सबै उपन्यास साझाले छन्। तर साझा अहिले डुबिराखेको हुँदाखेरि अलिकति त्यताबाट आइराखेको छैन। तर यता चाहिँ जति पनि छापिए यो प्रेम ए पवित्र प्रेम प्रकाशन भनेको छु, यो कोपिला भर्खर निक्लेको छ कविता सङ्कलन। पहिला पङ्कज पल्लव प्रकाशन भनेर पनि एउटा प्रकाशन मेरो नाम दिएर त्यसरी लेखिए। अरू प्रकाशनबाट पनि केही निकालियो हो कि, तर पैसा त पकेटकै गए, पेन्सनका केही पैसाहरू चाहिँ त्यतातिर गयो। गए पनि चिन्ता थिएन। यी यसरी अघि उहाँ ज्वाइँले बाटोमा भन्नुभएको थियो, हामी अब लेख्छौँ, त्यहाँदेखि छाप्छौँ पनि, अब छापेर फेरि ढोका ढोकासम्म पुर्याउँछौँ, त्यति गर्दा पनि मान्छेले पढिदिँदैनन्। दुःखको कुरो त्यहाँसम्म पनि हो। ठिक त्यस्तै किसिमको हाम्रो फेरि यो किताब पढ्ने रहर हामीलाई छैन। त्यो चाहिँ रिडिङ हेबिट्स चाहिँ बिल्कुलै माने साहित्य एकाडेमी यो एकचोटि यो वर्ल्ड युएनओले एउटा ऊ राखेको थियो त्यो विषयमा नि, यो रिडिङ हेबिट्स कसरी बढाउने एउटा सङ्गोष्ठी राखेको थियो काठमाडौँमा, 4 दिने सङ्गोष्ठी थियो। त त्यो चाहिँ एउटा हाम्रो लागि चिन्ताको वस्तु भयो, कसरी पाठक समक्ष पुर्याउने अनि पाठकबाट पनि त्यसको चाहिँ अन्ततः उचित मूल्य हामीले प्राप्त गर्ने, ताकि राइटरले अर्को कृति लेख्न सुजोग पाओस्। अहिले त अब हाम्रा यो पसलहरू, किताबको दोकानहरू त हाम्रा छैन नै, हुँदैनन् हो कि, आसामभरि नै छैन। शिलङमा पहिला 3-4वटा थियो, त्यहाँ पनि अहिले अलिक मधुरो भयो, मेघालय पनि पऱ्यो त्यो। त हाम्रो एकमात्र यसको लागि चाहिँ कसरी हामीले चाहिँ अब रिडिङ हेबिट्स बढाउने, पाठक बढाउने, त्यो विषयमा चाहिँ अलिकति एउटा सोच्नुपर्ने कुरो के छ, हाम्रो आसामव्यापी सङ्गठनहरू छ।
आसाम नेपाली साहित्य सभा छ, हो कि आसामव्यापी सङ्गठनहरू, ती सङ्गठनका शाखा प्रशाखा अधिवेशनको बेलामा 300 शाखा गर्न पाइन्छ, 300 भन्दा पनि बढी शाखाहरू हुन्छन्। त कमसेकम ती शाखाले केवल सभापति र सेक्रेटरी चुन्नको लागि मात्रै ती शाखा नबनाएर ती शाखालाई सक्रिय पार्नु पर्यो। ती शाखाहरूले एउटा शाखाले कमसेकम 2 कपी मात्रै पनि बेच्यो भने 400-500 कपी बिक्री हुन्छ। त्यो 400-500 कपी बिक्री भएको पैसाले उसले केही काम गर्ने, फेरि नयाँ एउटा कृति। अहिले मैले अब मेरो अहिले 89 वर्षको जयन्ती अस्ति भर्खरै मनाएँ, 90को छोड्दा धन्न तपाईँहरूको आशीर्वादले म टिकिराखेको छु। त एउटा कविता सङ्कलन, यो कविता गीत भनेर के छ यो निकाले अस्ति भर्खरै यो जन्मदिन दिवसमा, यो 1 मार्च 1900, यो 1 मार्चको दिन चाहिँ मेरो जन्मदिन पर्छ 2021मा 89औँ जन्म जयन्ती साथीहरूले बनाएका थिए। हाम्रो नेपाली साहित्य सभाको कामरूप जिल्ला कमिटीले त्यो बनाएको थियो र त्यसमा पनि मैले त्यो कुरो गरेको थिएँ कि प्रत्येक शाखाहरूले केही न केही बिक्री गरिदिउन्, केही त्यो एउटा दायित्व, त्यो चाहिँ एउटा कम्पल्सन उनीहरूलाई होस्। अनि कमसेकम माने किताब पाएपछि वा पढेपछि त्यसको प्रतिक्रिया केही न केही व्यक्त गरिदिउँ राइटरलाई। अरू नभए पनि कमसेकम तपाईँले पठाउनु भएको किताब प्राप्ति सूचना त दिउन्, त्यो पनि हुँदैन। तर मेरो चाहिँ मैले पनि पुरा पढ्न त सक्दिनँ, अलिअलि पढ्छु, तैपनि मेरो एउटा के छ भने किताबहरू बहुत आउँछन्, अहिले त धेरै आइदो रहेछ नेपालमा। छाप्ने गति चाहिँ यहाँ मात्रै होइन, सबै जग्गामा फैलिएकै छ, गति फैलिएको छ, तर पैसा दिएर किन्ने चाहिँ पाठक पाइँदैन। र मैले कमसेकम अरू केही नभए पनि प्राप्ति सूचना तपाईँको पाएँ, म पढ्छु भनेर चाहिँ त्यति चाहिँ अझ त सजिलो छ, मोबाइलमा अब सजिलो आरामसँग भन्न सकिन्छ। त त्यसरी चाहिँ यसलाई अब यो हाम्रो रिडिङ हेबिट्स बढाउने उ गर्ने त्यतातिर हामीले हाम्रा सङ्गठनहरूलाई चिन्ता गर्नु पऱ्यो। किनभने कुनै पसल कमर्सियल बेसिसमा अब यो किताब बिक्री हुने सम्भावना कम छ। त्यसो गर्दा कम्पलसरी बेसिसमा हाम्रा किताबहरू बिक्री हुनु पऱ्यो। र म धेरै भन्दिनँ तपाईँहरूलाई। अब बडो यो फागुन, कृष्णनील कार्की, पूजा उपाध्याय, यो धेरै कविहरूको यसमा ऊ रहेछ, रचना रहेछ। अब यो मैले पनि एउटा कपी पाउँदैछु, पढेपछि यसको चाहिँ प्रतिक्रिया अवश्य म अब स्वस्थ मगज स्वस्थ नै रहेछ भने म निश्चय नै व्यक्त गर्छु। अघि नै हाम्रो बरालजीले भनिहाल्नुभयो, यति राम्रो किताब, यति राम्रा शब्दहरू, यसको छन्दबद्ध सबै कुराको एउटा व्याख्या उहाँले जो दिनुभयो, मलाई पढौँ पढौँ लागिसकेको छ। अब पढेर केही प्रतिक्रिया पनि म व्यक्त गरौँ। यो लेख्ने लेखकलाई अनि प्रकाश गर्ने प्रकाशकलाई र अब आउने पाठकहरू जसले पढ्छन् तिनीहरू सबैलाई मेरो चाहिँ हार्दिक धन्यवाद अनि शुभकामना। र उहाँले भन्नुभयो जस्तै आशीर्वचनका केही शब्दहरू यसरी नै मैले सकेँ। धन्यवाद।